होइन भने अदालतले आदेश गर्नुपर्छ।
अध्यक्षज्यूलाई अब यो अध्यक्षज्यू
अदालतले आदेश गरे पनि हामी मान्छौँ।
अब त्यो विधानमा लेखेको छ भने देखाउनुहोस्,
यो यस्तो यो थोरै
अब यति नै हो।
तपाईँले अदालतमा जानुपर्छ भन्ने कुरा देखाउनुहोस्,
Thank you very much.
विद्वानज्यू, पहिलो कुरो त अब अध्यक्षज्यूलाई हामीलाई
त्यो छ भने त्यो प्रयोग गर्छौँ हामी। अदालतमा संविधान
यो हाम्रो विषय होइन, होइन। केन्द्रको चुनाव असाध्यै
कुरा नि सुर्खेत चाहिँ सम्मेलनमा दुई तिहाई नगरेर हामी संशोधन गर्न सकेनौँ भनिरहेको छ नि त उहाँले।
होइन, तपाईँको
तपाईँ सक्नु भएन भने तपाईँले हो गर्ने।
होइन,
गर्ने भनेर
तपाईँ साधारण सदस्य होइन?
कहिले संशोधन हुन्छ त? संशोधन हुनु परेन, संशोधन हुनु परेन,
तपाईँ साधारण
त्यो देखाउनुहोस्
कहिले हुन्छ?
सदस्य हो कि होइन?
तपाईँको त्यो
दुई तिहाईको चाहिँ संविधानसँग बाँचिएको कुरा लिएर दुई तिहाई नगरेर चाहिँ बस्ने हो त?
तपाईँ कहाँ जानुभएको थियो साधारण सभामा? साधारण सभामा गएर बोल्न नसक्ने, यहाँ आएर कुरा गर्ने अनि विधान यो रह्यो भन्ने।
होइन, त्यो तपाईँको मोनोपोली चाहिँ त्यसो
अब यस्तो
तपाईँ साधारण सभामा कहाँ जानुभएको थियो?
होइन, साधारण सभा दुई तिहाई भनेर जसरी चाहिँ सुर्खेत सम्मेलनमा दुई तिहाई नपुगेको कारणले हामी संविधान संशोधन गर्न सकेनौँ भनिरहेको छ नि त, कहिले हुन्छ त?
अनि तपाईँ कहाँ जानुभयो? तपाईँले बोल्नुभयो? तपाईँले साधारण सभामा बोल्नुभयो?
त्यस्तो होइन, संविधानसँग बाँचिएको कुरा विधान लिएर चाहिँ
आफू त्यहाँ गएर बोल्दै नबोल्ने
अब यहाँ बोलेपछि
बस्नु भएन।
कुरा गर्नुहुन्छ।
बोलेकै भयो नि, भएन।
संविधानसँग बाँचियो हो, त्यो बाँचेको कुरा लिएर बस्ने त?
यस्तो चाहिँ समावेशी चरित्रको संविधान कहाँ छ?
कानुन जस्तो चाहिँ शर्माले यो हाम्रो सङ्गठनले कानुनसँग बाँचिएको विधान लिएर बस्ने त भन्ने क्वेसन उठेन यहाँ।
विधान त्यो उठ्यो भने तपाईँ साधारण सभामा जानुहोस्, कुरा उठाउनुहोस्, तपाईँ लड्नुहोस्।
त्यो प्राविधिकतिर नलाउनुहोस्, कानुनको चाहिँ मर्मतिर जानुहोस्, कानुनको चाहिँ शब्दतिर जानुहोस्।
अब यस्तो नि अध्यक्षज्यू, यस्तो नि अब यो वास्तवमा यो वाद र प्रतिवाद गर्नको लागि हामी आयो होइन।
तपाईँहरूको यो राजनीति हो, हामी बुझ्छौँ होइन। त्यसैले कुरा के छ भने अब ठिक छ, राजनीति गर्नु पनि यो जुडिसियल राजनीति गर्नै पर्छ होइन।
अब यो एउटा क्वेसन र कन्सर्न हो भन्ने कुरा चाहिँ अध्यक्षज्यूले बुझिदिनु पर्यो।
तर प्रश्न के छ भने
हाम्रो यो क्वाइरिज मात्रै होइन, यो क्वेसन र कन्सर्न दुइटै चिजहरू हो। अब यो प्रक्रियाको
तपाईँ हरेक जो सुन्नु न, मलाई जवाफ दिनुहोस् त, मलाई जवाफ दिनुहोस् त, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, पहिला राम्रो सुन्नुहोस्।
बारेमा पनि हजुरले एसुरेन्स गरिदिनु पर्यो होइन।
यो विधानलाई आज एकैचोटि यो विधान गैर संवैधानिक हो भनेर मैले आज च्यालेन्ज गर्न सक्छु?
समावेशी नभएपछि त चुनाव गैर कानुन त रोक्नुपर्छ, हामी रोक्छौँ, हामी रोक्छौँ, त्यो गैर कानुनी काम त हामी रोक्छौँ।
होइन, संविधानसँग बाँचिएको विधान लिएर बस्नु हुँदैन र संविधान ठुलो कि विधान ठुलो भन्ने कुरो पनि आयो।
तपाईँहरू अब गएर विधान निर्वाचन रोक्नलाई तपाईँहरू जानुहोस्। नेपाल बार पहिला सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
विधान चाहिँ संविधानसँग बाँचिएको छ, त्यो कुरा ठिक, विधानै मिलेको छैन। त्यो हामी जस्तो चाहिँ संस्थाले चाहिँ संविधानसँग बाँचिएको विधान लिएर हामी बस्न मिल्छ त?
विधान मिलेको छैन भने तपाईँ वकिल हो, तपाईँले साधारण सभाबाट गएर परिवर्तन गर्नुपर्छ।
यो क्वेसन हो क्या, हामी आफै विचार गरौँ।
तपाईँ वकिल हो भने तपाईँले बुझ्नुपर्छ, तपाईँले साधारण सभाबाट मात्रै यो विधान संशोधन गर्न
तपाईँ दुई तिहाईको
तपाईँको
सक्नुहुन्छ।
चाहिँ हवाले दिएर त दुई तिहाई दुई तिहाई दुई तिहाई कहिले पनि
सामको काम देखाएर
जसरी
संशोधन हुने?
गैर कानुनी काम गर्नु पाइन्छ त?
संविधान सुन्नुहोस् न यहाँ, जसरी पहिला बिस्तारै बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्।
संविधान विपरीत काम गर्न पाइँदैन। सुन्नुहोस् न, तपाईँको होइन, सुन्नुहोस्, तपाईँ पनि बिस्तारै बोल्नुहोस्। तपाईँ बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, सुन्नुहोस् न, के गर्नुहोस् त?
के गर्न सक्छ बार एसोसिएसनले? यो विधानलाई छोडेर संविधान विपरीत छ?
संविधान विरुद्ध काम गर्नुहुन्छ त? तपाईँले गरिरहनु भएको छ, त्यो गर्न पाइँदैन।
यो विधान संविधान विपरीत हो?
हेर्नुहोस्, हो नि, तपाईँको भयो नि त, तपाईँले समावेशी रूपमा केन्द्रमा गरेको तर युनिटमा गरेको छैन भनेर तपाईँले स्वीकार गर्नु भएको छ।
यो विधान संविधान विपरीत छ? तपाईँले कसरी भन्न सक्नुहुन्छ? अनि तपाईँ चाहिँ साधारण सभामा कहाँ हुनुहुन्थ्यो?
हेर्नुहोस्, तपाईँले अहिले भर्खर सुन्नुहोस् न, अहिले त सानो सभाको कुरा छोडिकन तपाईँले युनिटमा चाहिँ समावेशी भएको छैन, तपाईँ आफैले तपाईँको मुखबाट मुखरित भएको छ, प्रमाण यहाँ छ है।
साधारण सभा हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि छोड्ने बारले साधारण सभा छोड्न मिल्छ? हेर्नुहोस्, त्यसैले गर्दाखेरि कुरा के छ भने पहिला साधारण सभामा जानुहोस्, त्यहाँबाट पास गराएर ल्याउनुहोस्।
त्यो कारणले गर्दाखेरि यो पनि समावेशी हुनुपर्छ।
संविधान विपरीतको निर्वाचन नगरौँ बारले।
अब हामी वकिल पनि मान्ने त।
कि संविधान सम्बद्ध छ यो, त यो इन्क्लुसिभ हो, यो समावेशी हो भनौँ, या एउटा अप्सन राखौँ न, समावेशी हुन सकेन भने जुन जुन सक्छ त्यो हदसम्म गर्ने भनौँ, तर समावेशी नै नगरेको निर्वाचनमा ठिक छ साथीहरू भन्नुहोस् है, भाग लिने हो भने लिने भन्नुहोस्, यी निर्णय गरौँ, होइन भने तपाईँहरू भन्नुहोस् होइन। त्यो हामी एउटा कङ्क्रिट डिसिजन एउटा, किनभने हामी एउटा साङ्गठनिक रूपमा मात्रै होइन, एउटा के हो भने 2072 सालमा संविधान आएपछि नेपाल बारले आज पनि हाम्रामा इन्क्लुसिभ बनाउन भ्याएको छैन, विधान संशोधन गर्न सकिया छैन, त्यसैले अहिले हामी तत्काल चाहिँ यही गरौँ भन्ने कुरामा हामी जानु त्यति राम्रो हुन्न।
अब यस्तो छ, म तपाईँलाई भन्छु, आजसम्मको इतिहासमा संस्थागत रूपमा नेपाल बार एसोसिएसन जस्तो समावेशी चरित्रको विधान अन्त छैन। सबैभन्दा बढी समावेशी सिद्धान्त समेटेको विधान हो यो। हरेक युनिटलाई नसकिएको होला, तर केन्द्रमा यति समावेशी, किनभने यो मैले तपाईँले बुझ्नुपर्छ, यो प्राविधिक चुनाव हो। प्रत्येक युनिटमा सदस्य सङ्ख्या नहुन सक्छ तपाईँले भने जस्तो, तर के छ भने केन्द्रमा यतिको समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको विधान कुनै संस्थाको छैन। नेपाल बार एसोसिएसन जस्तो समावेशी चरित्र बोकेको विधान अन्त कहीँ छैन। त्यसैले गर्दा साथीहरूलाई म अनुरोध गर्छु, यसपछि पनि केही थप गर्न सकिन्छ भने त्यो साधारण सभामा लिएर जाउँ, प्रस्ताव लिएर जाउँ, त्यो प्रस्ताव अन्तर्गत फेरि हामी विचार गर्नेछौँ।
यो निर्वाचन के गर्ने अब?
हामी मिलेर गयौँ। यो
यो निर्वाचन
होइन, यो निर्वाचन त बहिष्कार गर्ने हो।
निर्वाचनको विषयमा त हामी केही गर्न सक्दैनौँ, यो निर्वाचन त हामी केही पनि गर्न
त्यसो भयो
अब
सक्दैनौँ।
अध्यक्षजीले यसो भन्नुभयो, अदालत जानुहोस् भन्नुभयो हामीलाई।
समावेशीमा चाहिँ केन्द्र चाहिँ गरेको छ भन्ने कुरा
यो निर्वाचन त्यसो भए
होइन, अब अदालतले भन्यो भने त हामीले तपाईँहरूले उहाँलाई पनि भन्नुपर्ने होला, निर्वाचन समितिले नि मान्ला, हामीले पनि मान्नुपर्ने होला, हामीलाई केही निर्देश गर्यो भने।
हजुरले नै अब दाइले भने अनुसार अदालत जानु पऱ्यो हामी, होइन त?
अब हामीले भन्यौँ नि, अहिले चाहिँ के छ भने यो निर्वाचनको विषयमा चाहिँ जुन विद्यमान विधान अनुसारको निर्वाचन छ, यसलाई रोक्न सक्ने गरी हामी केही पनि गर्न सक्दैनौँ।
अब
विधान अनुसार जे
होइन, विधान अनुसार भनेको संविधान त विपरीत भयो नि अध्यक्षज्यू,
केन्द्र त तपाईँको
संविधान विपरीत त त्यही संविधान विपरीत, तपाईँले संविधान विपरीत भयो भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासबाट यसलाई चाहिँ व्याख्या गराएर लिएर आउनुहोस्।
संविधान विपरीतको निर्वाचन किन भाग लिने हामी भने?
होइन, त्यस्तो तपाईँहरू त्यस्तो
होइन त्यसो होइन, हेर्नु
त्यस्तो
गलत चाहिँ व्याख्या गर्नु हुँदैन।
यसो यो यो यो
तपाईँ चाहिँ त्यो आदेश गर्ने कुरा होइन, यो कानुन
प्राविधिक रूपमा चाहिँ अल्झिनु हुँदैन। प्राविधिकमा अल्झियो भने त यो त निरङ्कुश भइगयो नि, निरङ्कुश भयो नि यो त।
अब के गर्ने त? आजको दिनमा म कसरी भन्न सक्छु? नेपाल बार एसोसिएसनको अध्यक्षले आजको दिनमा कसरी भन्न सक्छ
संविधानसँग बाँचेको चाहिँ विधान लिएर चाहिँ बस्ने हो त हामी?
यसो हो भने त समावेशी नभएपछि त चुनाव त होइन, त्यो गैर कानुन काम त रोक्नुपर्छ।
यो विधानलाई आज एकैचोटि यो विधान गैर संवैधानिक हो भनेर मैले आज च्यालेन्ज गर्न सक्छु?
हामी रोक्छौँ, हामी रोक्छौँ, त्यो गैर कानुनी काम त हामी रोक्छौँ।
होइन, संविधानसँग बाँचिएको विधान लिएर बस्नु हुँदैन र संविधान छोड्यो कि विधान छोड्यो भन्ने कुरो पनि आयो।
तपाईँहरू अब गएर विधान निर्वाचन रोक्नलाई तपाईँहरू जानुहोस्। नेपाल बार पहिला सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
विधान चाहिँ संविधानसँग बाँचिएको छ, त्यो विधानै मिलेको छैन। त्यो हामी जस्तो चाहिँ संस्थाले चाहिँ संविधानसँग बाँचेको विधान लिएर हामी बस्न मिल्छ त?
विधान मिलेको छैन भने तपाईँ वकिल हो, तपाईँले साधारण सभाबाट गएर परिवर्तन गर्नुपर्छ।
यो क्वेसन हो क्या, हामी आफै विचार गरौँ।
तपाईँ वकिल हो भने तपाईँले बुझ्नुपर्छ, तपाईँले साधारण सभाबाट मात्रै यो विधान संशोधन गर्न
तपाईँ दुई तिहाईको
तपाईँको
सक्नुहुन्छ।
चाहिँ हवाले दिएर त दुई तिहाई दुई तिहाई दुई तिहाई कहिले पनि
सामको काम देखाएर
जसरी
संशोधन हुने
गैर कानुनी काम गर्नु पाइन्छ त?
संविधान सुन्नुहोस् न यहाँ, जसरी पहिला बिस्तारै बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्।
संविधान विपरीत काम गर्न पाइँदैन। सुन्नुहोस् न, तपाईँको होइन, सुन्नुहोस्, तपाईँ पनि विस्तार गर्नुहोस्। तपाईँ बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, सुन्नुहोस् न, के गर्नुहोस् त?
के गर्न सक्छ बार एसोसिएसनले? यो विधानलाई छोडेर संविधान विपरीत छ?
संविधान विरुद्ध काम गर्नुहुन्छ त? तपाईँले गरिरहनु भएको छ, त्यो गर्न पाइँदैन।
यो विधान संविधान विपरीत हो?
हेर्नुहोस्, हो नि, तपाईँको भयो नि त, तपाईँले समावेशी रूपमा केन्द्रमा गरेको तर युनिटमा गरेको छैन भनेर तपाईँले स्वीकार गर्नु भएको छ।
यो विधान संविधान विपरीत छ? तपाईँले कसरी भन्न सक्नुहुन्छ? अनि तपाईँ चाहिँ साधारण सभामा कहाँ हुनुहुन्थ्यो?
हेर्नुहोस्, तपाईँले अहिले भर्खर सुन्नुहोस् न, अहिले त सानो सभाको कुरा छोडिकन तपाईँले युनिटमा चाहिँ समावेशी भएको छैन, तपाईँ आफैले तपाईँको मुखबाट मुखरित भएको छ, प्रमाण यहाँ छ है।
साधारण सभा हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि छोड्ने बारले साधारण सभा छोड्न मिल्छ? हेर्नुहोस्, त्यसैले गर्दाखेरि कुरा के छ भने पहिला साधारण सभामा जानुहोस्, त्यहाँबाट पास गराएर ल्याउनुहोस्,
त्यो कारणले गर्दाखेरि यो पनि समावेशी हुनुपर्छ।
अब यसमा नि
होइन भने अदालतले आदेश गर्नुपर्छ।
अध्यक्षज्यूलाई अब यो अध्यक्षज्यू
अदालतले आदेश गरे पनि हामी मान्छौँ।
अब त्यो विधानमा लेखेको छ भने देखाउनुहोस्,
यो यस्तो यो थोरै
अब यति नै हो।
तपाईँले अदालतमा जानुपर्छ भन्ने कुरा देखाउनुहोस्,
Thank you very much.
विद्वानज्यू, पहिलो कुरो त अब अध्यक्षज्यूलाई हामीलाई
त्यो छ भने त्यो प्रयोग गर्छौँ हामी।
यो हाम्रो विषय होइन, होइन?
एकछिन
केन्द्रको चुनाव असाध्यै
होइन? यो कुरा नि सुर्खेत चाहिँ सम्मेलनमा दुई तिहाई नगरेर हामी संशोधन गर्न सकेनौँ भनिरहेको छ नि त उहाँले।
होइन, तपाईँको
तपाईँ सक्नु भएन भने तपाईँले हो गर्ने।
होइन,
गर्ने भनेर
तपाईँ साधारण सदस्य होइन?
कहिले संशोधन हुन्छ त? संशोधन हुनु परेन, संशोधन हुनु परेन,
तपाईँ साधारण
त्यो देखाउनुहोस्
कहिले हुन्छ?
सदस्य हो कि होइन?
तपाईँको त्यो
दुई तिहाईको चाहिँ संविधानसँग बाँचिएको कुरा लिएर दुई तिहाई नगरेर चाहिँ बस्ने हो त?
तपाईँ कहाँ जानुभएको थियो साधारण सभामा? साधारण सभामा गएर बोल्न नसक्ने, यहाँ आएर कुरा गर्ने अनि विधान यो रह्यो भन्ने।
होइन, सुन्नुहोस्, त्यो तपाईँको मोनोपोली चाहिँ त्यसो
अब यस्तो
तपाईँ साधारण सभामा कहाँ जानुभएको थियो?
होइन, साधारण सभा दुई तिहाई भनेर जसरी चाहिँ सुर्खेत सम्मेलनमा दुई तिहाई नपुगेको कारणले हामी संविधान संशोधन गर्न सकेनौँ भनिरहेको छ नि त, कहिले हुन्छ त?
अनि तपाईँ कहाँ जानुभयो? तपाईँले बोल्नुभयो?
अब त्यो
तपाईँले साधारण सभामा बोल्नुभयो?
त्यस्तो होइन, संविधानसँग बाँचिएको कुरा विधान लिएर चाहिँ
आफू त्यहाँ गएर बोल्दै नबोल्ने
अब यहाँ भनेपछि
बस्नु भएन।
कुरा गर्नुहुन्छ।
बोलिनै भयो नि, भएन?
संविधानसँग बाँचियो हो, त्यो बाँचेको कुरा लिएर बस्ने त?
यस्तो चाहिँ समावेशी चरित्रको संविधान कहाँ छ?
कानुन जस्तो चाहिँ शर्माले यो हाम्रो सङ्गठनले कानुनसँग बाँचिएको विधान लिएर बस्ने त भन्ने क्वेसन उठेन यहाँ।
विधान त्यो उठ्यो भने तपाईँ साधारण सभामा जानुहोस्, कुरा उठाउनुहोस्, तपाईँ लड्नुहोस्।
त्यो प्राविधिकतिर नलाउनुहोस्, कानुनको चाहिँ मर्मतिर जानुहोस्, कानुनको चाहिँ शब्दतिर जानुहोस्।
अब यस्तो नि अध्यक्षज्यू, यस्तो नि अब यो वास्तवमा यो वाद र प्रतिवाद गर्नको लागि हामी आयो होइन।
तपाईँहरूको यो राजनीति हो, हामी बुझ्छौँ होइन। त्यसैले कुरा के छ भने अब ठिक छ, राजनीति गर्नु पनि यो जुडिसियल राजनीति गर्नै पर्छ होइन।
अब यो यो एउटा कन्सर्न, क्वेसन र कन्सर्न हो भन्ने कुरा चाहिँ अध्यक्षज्यूले बुझिदिनु पर्यो।
तर प्रश्न के छ भने
हाम्रो यो क्वाइरिज मात्रै होइन, यो क्वेसन र कन्सर्न दुइटै चिजहरू हो। अब यो प्रक्रियाको
तपाईँ हरेक जो सुन्नु न, मलाई जवाफ दिनुहोस् त, मलाई जवाफ दिनुहोस् त, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, पहिला राम्रो सुन्नुहोस्।
बारेमा पनि हजुरले एसुरेन्स गरिदिनु पर्यो होइन।
कुनै कुनै युनिटमा, कुनै इकाइमा दलित छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ? ब्राह्मण छँदै छैन भने ब्राह्मण नभए चल्छ, तर जनजाति छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ? महिला छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ?
यसमा यस्तो नि अध्यक्षज्यू, यस्तो नि होइन यस्तो भयो यो त हजुर होइन, यो होइन
तपाईँ यसको जवाफ छ? टेक्निकल विषय तपाईँ बुझ्दै बुझ्नुहुन्न, नबुझेर कुरा गर्ने
नभएकामा नहुने गरी
हजुरको क्वेसन चाहिँ के भयो भने नि, मेरो पसलमा छैन त्यही भएर बजारमा पनि छैन भन्ने त्यो भएन क्या। त्यो हुनाले मेरो पैसा मेरो पसलमा छैन भन्नुको मतलब बजारमै यो सामान छैन भन्ने कुरा चाहिँ होइन अध्यक्षज्यू होइन।
कस्तो कुरा गर्नुहुन्छ? तपाईँहरू जानु न फलान हो। तपाईँ गएर त्यहाँको सुन्नु न, सुन्नुहोस्, तपाईँ गएर त्यहाँको निर्वाचन समितिलाई सुन्नुहोस्।
त्यो हुनाले त्यो आउन सक्छ भन्ने कुरा हाइपोथेसिसमा हामीले त्यो विधान बनाउनुपर्छ, संशोधन गर्नुपर्छ, भोलि त्यहाँ आउँछन् अध्यक्षज्यू होइन।
तपाईँहरू आज कस्तो छ भने आज तपाईँहरू कुरा गर्न आएको हो, आज तपाईँहरू कुरा गर्न आएको हो होइन। हामी तपाईँहरूलाई बडा लोकतान्त्रिक तरिकाबाट सुनिराखेका छौँ होइन, जुन तपाईँहरूलाई हामीले जवाफ पनि दिइराखेका छौँ।
होइन त्यो त अब हजुर हाम्रो गार्जियन हो, त्यो त सुन्नै पर्यो नि।
तर प्रश्न के हो भने होइन, तपाईँहरू यत्तिकै मिडियाका साथीहरूसँग आउनुहुन्छ भन्ने पनि हामीलाई थाहा थिएन।
होइन
भन्दैन भने तपाईँले बिहान आउँछौँ भन्नु, आउनुहोस् भने।
अफिसियल
होइन त्यो त अफिसियली सबै लिएर जानकारी गरेर आएको हामी।
तर प्रश्न के छ भने तपाईँले आज चाहिँ तपाईँले मिडियाले लिएर आएर सबै कुराको आन्सर मसँग खोजेर कहाँबाट हुन्छ? विधान संशोधन गर्न जानुहोस्, तपाईँ पनि साधारण सदस्य हो, साधारण सदस्यहरूले गएर के पुगेको छैन विधान संशोधन गरौँ अनि लागू गरौँ। बस, thank you very much.
विधान त दशौँ वर्ष संशोधन हुँदैन, दशौँ वर्ष संशोधन गर्ने हो र भने के संविधानसँग बाँचिरहेछ, बाँचेकै चाहिँ विषय लिएर हामी जस्तो चाहिँ कानुनी
ल, धेरै धन्यवाद साथीहरू।
अनि त्यसको
संस्थाले संविधानसँग बाँचिएको चाहिँ विधान लिएर चाहिँ काम गर्ने हो र?
राम्रो सच्याउनु नि त तपाईँ सच्याउनु न,
यो क्वेसन हो क्या, यो हो कि होइन? अब 20औँ वर्ष लाग्ला रे, 20 वर्ष लाग्ला बस्ने र?
भइगयो त, यही हो नि, राम्रो छ।
भर्खरै उहाँले के भनिरहेको छ, सुर्खेत सम्मेलनबाट दुई तिहाई नपुगेको कारणले गर्दा हामी विधान
यसलाई संशोधन गरेर लिएर आउनुहोस् क्या,
अब
संशोधन
मेरो मात्रै डकुमेन्ट
एउटा
गर्न सकेनौँ।
होइन यो, यसलाई संशोधन गरेर लिएर आउनुहोस्।
काम गरौँ, एउटा काम के गरौँ भने हामीहरूको यो ज्ञापन पत्र होइन, हाम्रो निवेदन हो, दर्ता होस्, त्यसमा निर्णय होस्, त्यस उप कहाँ जानुपर्ने जाउँ
दर्ता हुन्छ, यो निवेदन दर्ता गर्न के छैन, हामी दर्ता गर्छौँ।
जानु
हामी जान्छौँ त्यही त।
र हामी
यो निवेदन दर्ता हुन्छ।
यसलाई प्रक्रियामा हालिदिनु पर्यो अध्यक्षज्यूलाई, अब प्रक्रियामा हालिदिनु पर्यो।
यो विषयमा निर्णय होस्, हामी कहाँ जानुपर्छ कसरी जानुपर्छ हामी जाउँला।
त्यो कार्यान्वयन हुँदैन भनेर लेखिदिनुहोस्, हामी जान्छौँ अदालतमा।
अब निर्वाचनको सन्दर्भमा के गर्ने,
तपाईँ होइन, यस्तो तपाईँहरू पनि प्रक्रिया बमोजिम आउनु न, प्रक्रिया बमोजिम आउनु न।
प्रक्रिया।
तपाईँहरूलाई
तपाईँहरू त प्रक्रिया नलिकन आउनु भएको छ, टाइम लिनु भएको छैन, निवेदन केही गर्नु भएको छैन, त्यसै भएर
है त ल, thank you very मच साथीहरू, धेरै धन्यवाद। यति कन्सर्न राखिदिनु
घरै हो, प्रक्रिया पनि मिलेकै छ क्या महासचिवज्यू।
टाइम कहिले लिने होइन त?
घर आउन चाहिँ के गरिरहनु पर्छ?
हेर्नु त, कसरी यही मान्छे बिहा जस्तो भयो
छ।
घर आउन जुत्ता लाएर आए हुन्छ, चप्पल लाएर आए हुन्छ।
टाइम अरू लिने त्यस्तो अनि 10 पाँचमा जहिलेसुकै खुल्नु पर्यो,
आफ्नो घर आउन कसैलाई निम्ता पठाउनु पर्दैन,
होइन, प्रक्रियामै आउनु
10 तो 5 त जहिलेसम्म खुल्नु पर्यो, टाइम त त्यही भयो।
यसो महासचिवज्यूको दृष्टिकोण के हो लिनुहोस्।
आफ्नो घर आउन आफ्नो गार्जियन भेट्नलाई निम्ता दिनु पर्दैन।
अनि त्यस्तो टाइम लिएर आउनु अफिसियली मान्छे हो, हामी
होइन, मेरो पनि
ललितपुरमा महिला भन्ने चाहिँ राखियो, अरू छैन।
ग्राहक हो।
महासचिवज्यूको दृष्टिकोण के होला?
यस्तो हो कि सबै प्रोफेसनल अर्गनाइजेसन होइन, सेन्टर हाम्रो यस्तो
हामीले भनेको कुरा गलत कि सही हो महासचिवज्यू भन्नुहोस् त हजुर।
हाजिरी जवाफ होइन नि महासचिव, त्यसरी जवाफ दिनु पर्दैन।
होइन
यस र नो कहाँ हुन्छ?
भएकै छ।
अध्यक्षज्यूले भनेको जस्तो हरेक अर्गनाइजेसन इकाइहरूमा हामीले खोजेको जस्तो हाम्रो लयरहरू
यस र नो
होइन, ललितपुरमा पाइन्छ कि पाइँदैन?
नपाउन सक्छ।
अहिले हामी उच्च अदालत पाटनको कुरा गर्दैछौँ कि पाइया जस्तो हो भने गरौँ नि त हजुर भने के, भएका गरौँ न, सबैलाई गरौँ भने कि यो देशको दलितले पनि त्यहाँ चाहिँ
उच्च अदालत अहिलेको पाइए जस्तो भयो भए तपाईँको लागि होला, त्यस्तो हो नि त।
सबैको अधिकार किन खोज्ने काम गर्ने
अपनत्व गरोस्, आदिवासीले पनि गरोस् चाहिँ
अब सुन्नु न साथीहरू, सबै टिम लिएर जानु न, एउटा सबै टिम लिएर जानु, चुनाव लड्न पाइहालिन्छ।
होइन। हामीलाई हो त्यो टिमले चुनाव लड्ने हामी लान्छौँ त त्यो ठाउँ
होइन?
पाइहालिन्छ नि, चुनाव लड्न पाइँदैन सब भन्ने छैन।
हो। होइन होइन, दलित कोटा, आदिवासी कोटा, जनजाति कोटा यो होस् न,
यो कपी चाहिँ अध्यक्षज्यू
कुन यो
त्यसमा हामी गइहाल्छौँ नि।
पाइन्छ भने यसमा लेखिदिउँ न, हामी निवेदन लिएर आएका छौँ, निवेदन लिएर आएका छौँ, त्यो
त्यहाँ किन्नुपर्छ यार, त्यहाँ किन्नु 100 रुपियाँमा, त्यहाँ किन्नु
त्यो कोटा चाहियो।
मिल्दैन भने त्यो मिल्दैन लेख्नुहोस्, त्यसपछिको कोर्टको चाहिँ अधिकार क्षेत्रभित्र हामी प्रवेश गर्छौँ।
है त।
तपाईँले त्यो लेखिदिनुहोस् न, त्यसलाई फिक्स्ड क्याटेगोराइज जानु यहाँ जानु भन्नु हुँदैन कि हामीले
यो खिर खान बोलाएको थिएँ, त्यतिकै भयो।
कोर्टको क्षेत्राधिकार बारले रोकेर रोकिन्छ भित्र।
लिएर आइसकेपछि हामी पनि बौद्धिक क्षेत्रको
कहाँ तपाईँ त्यस्तो कुराहरू कालो कोट लगाएर मान्छे त्यस्तो गर्नु पर्दैन।
तपाईँ कालो कोट लिएको चाहिँ त्यो अधिकार हनन गर्दै बसिरहनुहुन्छ तपाईँ?
कहाँ अधिकार हराउनुहुन्छ?
कस्तो त्यहाँ निवेदन लिएर आइसकेपछि तपाईँहरू लेख्नुहोस् न तपाईँहरू यहाँ।
तपाईँलाई थाहा छ हाम्रो संविधानले, हाम्रो हुन त म बारको बाहिरको कोही होइन, हाम्रो संविधानले जुडिसियरीलाई युनिटरी बनाएको छ,
निवेदन ल्याउने बित्तिकै कानुन संशोधन गर्न सक्ने कत्रो अधिकार मसँग रहेछ त।
होइन, यस्तो नि उहाँले निवेदन ल्याउनु हो, हामी जे
कहाँ फेडरल बनाएको छ? पढ्नु भएको छ?
अनि किन हामी फेडरलको चाहिँ
गर्न सक्छौँ त्यही गर्ने होइन।
फेडरल कुरा
सिस्टममा बसिरहेको त?
हेलो हजुर सर, यहाँ त
जुडिसियरीको
किन वकालत गर्छौँ त त्यो फेडरल
यहाँ पुरै यहाँ
सिस्टम के छ?
सिस्टमको?
पुरै यहाँ
अहिले
भीमजी तपाईँले
घेरिएको छ।
फेडरल बनाएको छैन नि, 7वटा उपाध्यक्ष
पढाउनु भएको छ, के भन्नुभएको छ?
यस्तो होइन,
हटाइदिएछ त नि।
सातवटा उपाध्यक्षको कुरा
यस्तो होइन। अहिले हामी अहिले त्यो विषयवस्तुमा केन्द्रित गर्छौँ।
सातवटा उपाध्यक्ष हटाइदिनु भयो किन राखेको?
अहिले हामी निवेदन लिएर आएकोमा चाहिँ तपाईँले के गर्नुहुन्छ त्यो गर्नु न।
होइन होइन, यसो हो त
निवेदन लिएर आएको के गर्नुहुन्छ तपाईँले?
एकेमणिजी, संविधान बाजिएको कुरा डिक्लेयर
ल सबै शुभकामना है।
सुन्नु, बार
तपाईँ
दुईटै
लोकतान्त्रिक भएन भने बारमै आउँछ।
गैर काम गर्ने
लोकतान्त्रिकको कुरा होइन,
बार अर्को मेरो
पाइन्छ, त्यो गर्न पाइन्छ।
संविधानसँग विपरीत छ यदि
सुन्नुहोस्, अब अहिले जस्तो
तपाईँले देखाउछ भने
कुनै हो भने
लोकतान्त्रिक बार कहिले पनि थिएन।
देखाउनुहोस् न, त्यो व्यवस्था देखाउनुहोस्।
सुन्नु न,
तपाईँ
संविधान बमोजिम चाहिँ नभएको
एके मणिजीलाई म के भनिदिन चाहन्छु भने
कालो कोट लगाएर लोगो लगाएर संविधान
कुरामा
अहिले जस्तो
विपरीतको काम
कालो कोट तपाईँ लाउनु
लोकतान्त्रिक बार,
गर्न आउनु,
भएको छ, हामी सबै लगाएका हौँ।
अहिले जस्तो लोकतान्त्रिक बार इतिहासमा कहिले पनि थिएन।
कालो कोट लगाएर अरूको
म यति कुराको ग्यारेन्टी गर्छु।
त्यो तपाईँ भन्नु संविधानमा नलेखेको कुरा नगरिएपछि गैर
यसै अन्तर्गत भर्खरै सङ्गठन गठन, एकछिन बोल्न दिनुहोस्,
होइन, युनिटको कुरा हजुर, यो
लेखेको कुरा तपाईँ भएको छैन।
यसै अन्तर्गत भर्खरै सङ्गठन गठन गरेर आएको स्वतन्त्र कानुन व्यवसायी सङ्घ मञ्चबाट त्यसका अध्यक्ष
पारित भएको विधानको अधीनमा रहेर भएको निर्वाचनलाई
छैन, त्यही भएर त यो
एके मणि नेउपानेलाई
गैर कानुनी हो
आयो त। अहिले
हामीले
डिक्लेयर गर्ने
यो अवस्था
हाम्रो
कहाँ
सिर्जना भएको यो कारणले तपाईँलाई देखाइदिउँ नि हामीले।
पुनर्संरचना कमिटीमा धेरै विरोधका बावजुद राख्यौँ। योभन्दा लोकतान्त्रिक के हुन सक्छ? र त्यसले यो
स्वीकार्ने हो तपाईँले?
स्वीकार्ने र नस्वीकार्ने डिक्लेयर गर्ने निकाय चाहिँ
न्यायपालिकाको पुनर्संरचना पास गरेको छ।
हामी स्वीकार्न
त्यसैले तपाईँहरूले ढुक्क हुनुहोस्, बार लोकतान्त्रिक छ, तर यो विधान संशोधन
तपाईँ स्वीकार नगर्नुहोस्, तर डिक्लेयर कसले गर्नुपर्छ? अदालतले कसले
बहस
गर्न सक्ने मेरो
गर्छ?
गर्ने हामी हो क्या, बहस
वैधानिक व्यक्तिगत अधिकार होइन, यो
निवेदन लिएर आउनुहोस् न,
गर्ने त्यो त बहस गर्दैछौँ त,
साधारण सभाको अधिकार।
निवेदन जानुहोस् न।
डिसिसन गरेको छैनौँ हामीले डिसिसन गरेको छैनौँ।
Thank you very much.
त्यसैले बहसको कुरा
अदालत।
के हुँदैछ यो?
आज हामी नेपाल बार एसोसिएसनका अध्यक्षज्यूलाई लिखित निवेदन पत्र बुझाउँदैछौँ।
अँ अँ के सम्बन्धी पत्र हो त्यो खासमा?
नेपाल बार एसोसिएसनको इकाइ बार छ चाहिँ पाटनमा हाम्रो उच्च अदालत बार एसोसिएसन।
अँ
उच्च अदालत बार एसोसिएसनले संविधानले समावेशी सिद्धान्तका आधारमा चाहिँ सबै राज्यका निकायहरू रहनुपर्छ भन्ने व्यवस्था गरेकोमा समावेशी समानुपातिक प्रणालीलाई अवलम्बन नगरिकन एकल जातीय बहुलवादका आधारमा चाहिँ निर्वाचन गर्ने भनेर चाहिँ जुन घोषणा गर्यो र 21 गतेलाई चाहिँ निर्वाचनको चाहिँ मनोनयन पत्र दर्ता गर्ने र भदौ 1 गते चाहिँ निर्वाचन गर्ने भन्यो, त्यो संविधान विपरीत छ।
अँ अँ
संविधान विपरीत बार जान्छ, संविधान विपरीत चाहिँ कानुन व्यवसायीको संस्था जान्छ भने त्यो किमार्थ सही हुँदैन भनेर त्यसको ध्यान आकर्षण गराउनका लागि हामी नेपाल बार एसोसिएसनमा आएका हौँ।
अँ भनेको बार अहिले संविधान विपक्षी भए हो त्यसो भए, अथवा संविधान विरोधी काम गरे बार आफैले, अथवा के हो?
नेपाल बारकै इनिसिएसनमा चाहिँ 65-63को जनआन्दोलन पछाडि हामीले समावेशीताका आधारमा चाहिँ राज्यका सबै निकायहरूमा नेतृत्व प्रदान गर्छौँ भन्यौँ।
अँ
तर अहिले उच्च अदालत चाहिँ पाटन बारको कार्य समितिको निर्वाचन गर्नका लागि निकालिएको कार्यतालिकामा समावेशी महिला दुईजना उल्लेख गरेदेखि बाहेक उल्लेख गरेको छैन।
अँ अँ
यसले आदिवासी, जनजाति, दलित, खस, आर्य, उत्पीडित, यौनिक रूपमा चाहिँ पछाडि परेका वर्गहरू, असहाय चाहिँ तथा चाहिँ शारीरिक रूपमा चाहिँ अशक्त सबैलाई चाहिँ हुर्मत लिने काम भयो। त्यसैले यो विधिको शासन विपरीत भयो, यो संविधान विपरीत भयो।
किन यसो गर्यो बारले? खासमा के हो यसमा स्वार्थ के छ यसमा?
होइन, यो स्वार्थ के छ? अब बारले हामीलाई जानकारी देला, हामी नेपाल बारको अध्यक्ष सामु आउँदैछौँ र यो चाहिँ हामी भन्दैछौँ उहाँलाई के स्वार्थ छ, यही प्रश्न सोध्न आएका हौँ हामी। के स्वार्थ छ र समानुपातिक समावेशी प्रणालीका विरुद्धमा नेपाल बार जानु पर्यो? के का लागि निर्वाचन गर्न हतार भयो जसमा चाहिँ आदिवासी, जनजाति, दलित, महिला, मधेसी, मुस्लिम आदिको चाहिँ संरक्षकत्व र प्रतिनिधित्व गर्नु नपर्ने गरिकन व्यवस्था गर्नु पर्यो? के स्वार्थ छ? यही सोध्नका लागि हामी आएका हौँ।
आज यति रमाइलो छ हेर्नुहोस् त, बाहिरको माहौल सबै खिर खाँदैछन्, तपाईँहरू चाहिँ किन यो भाँडभैलो गर्न किन आउनुहुन्छ खासमा यो?
होइन, हामीलाई रमाइलो गर्ने रहर नभएको होइन, तर एक पक्षीय रूपमा रमाइलो गरेर एक पक्ष नेतृत्व गर्ने अवस्था होइन।
देशको संस्कृति जोगाउँदै हुनुहुन्थ्यो उहाँहरू, देशको संस्कृति जोगाउँदै हुनुहुन्थ्यो तपाईँहरू बिचमा आजकै दिन चाहिँ तपाईँले पाउनुभयो है यो विरोध प्रदर्शन गर्ने।
होइन, देशको संस्कृति जगाउने एउटा कुनै एउटा वर्गले मात्रै होइन, सबैले अपनत्व फिल गर्नुपर्छ। सबैले साझा अपनत्व गर्ने गरी हामीले संस्कृतिको जगेर्ना गरिएन भने त्यसले विकृति निम्त्याउँछ। हिजो 62-63 सालको जनआन्दोलनभन्दा अगाडिका क्रियाहरू हेरौँ न, यही समावेशी र समानुपातिक प्रणाली कायम नगरेका कारण त्यत्रो नेपालीहरूले शहादत प्राप्त गर्नु पर्यो। आज त्यही कुरालाई नेपाल बार जस्तो संस्थाले चाहिँ अङ्गीकार नगर्ने अनि निर्वाचनमा एकल जातीय हिसाबका चाहिँ सिटहरू निर्धारण गरेर आफै निर्वाचित हुने र आफै मनोनयन गर्ने किसिमको जुन वातावरण सिर्जना गरियो नि, यो संविधान विरुद्धको खेल होइन। संविधानलाई धज्जी उडाउन नेपाल बारले पाउँछ, नेपाल बारका इकाइले पाउँछन्। त्यसो भएकाले हामीलाई कुनै पर्वको भन्दा पनि संविधानको रक्षा गर्नु छ, विधिको शासनको रक्षा गर्नु छ। सबै जात धर्म संस्कृतिको समान अवसर रहेको संविधान हो, त्यसका आधारमा बाँच्नुपर्छ, रमाउनुपर्छ र त्यो संस्कृति चाहिँ नेपालको संस्कृति बन्छ भन्ने हाम्रो बुझाइका साथ हामी
भनेको कानुन पालना गर्नुपर्ने निकायले कानुन पालना नगरेको अवस्था हो त्यसो भए अहिलेको अवस्थामा, अथवा के हो यो?
होइन। स्पष्ट छ त, संविधानले समावेशी सिद्धान्तका आधारमा जुनसुकै पनि निर्वाचन गर, नियुक्ति गर भन्यो, त्यो समावेशिताको आधारमा नगर्ने गरी सूचना प्रकाशित गर्यो नेपाल चाहिँ बार अन्तर्गतको इकाइ बारले, त्यसका विरुद्धमा हामी आएका हौँ।
हामीले भित्री रूपमा थाहा पाएको तपाईँहरू त भोटेताल चाहिँ लिएर आउनु भएको छ अरे। अब यदि तपाईँहरूको मागलाई सम्बोधन भएन भने चाहिँ आज यो बार एसोसिएसनको भवनको गेटमा चाहिँ ताला लाउने भनेर आउनु भएको छ अरे नि त तपाईँहरू, के हो यो कुरो?
होइन, नेपाल बारले हाम्रा माग होइनन्, संविधान बमोजिमको माग, संविधानका मूल्य मान्यता पुरा गर्न चाहेन भने जस्तो सुकै कदम उठाउन पनि स्वतन्त्र कानुन व्यवसाय मञ्च तयार हुनुपर्छ, ताकि जसले गर्दा संविधानको संरक्षक होस्, विधिको शासनको संरक्षक हो, सबै जात जाति धर्म संस्कृति वर्ण धर्म लिङ्ग र समुदायको प्रतिनिधित्व होस्।
अहिले त तपाईँहरूकै माग त हो नि यो त।
त्यसका लागि चाहिँ निर्वाचन प्रणाली अवलम्बन गरेन भने त्यसमा जस्तो सुकै पनि हामीले चाहिँ कसरत अगाडि बढाउनुपर्छ भन्नका लागि हामी चाहिँ आएका हौँ।
भनेको आइपऱ्यो भने तपाईँहरू बार एसोसिएसनको गेटमा चाहिँ ताला लाउनु तयार हुनुहुन्छ त्यसो भए होइन त?
त्यही त एबिसी यो नभनौँ, आइपर्यो भने हामी नेपाल बारको डिग्निटी कायम गर्नका लागि जेसुकै पनि गर्न तयार हुनुपर्छ अब, र तयार भएर आएका छौँ।
यही हो, स्पष्ट रूपमा भनिदिनु न तपाईँहरूले। भनेको तपाईँको खोल्तीमा ताला छ, चाबी छ त्यसो भए, यसरी बुझौँ।
होइन, हाम्रा खल्तीमा कलम छन्, ती कलमले नै ताला लगाउन सक्ने सामर्थ्य राख्छ। नेपाल बार एसोसिएसनको नेतृत्वले त्यो विषय बोल्ला, हेर्ला र केही समय हामी पर्खौँ।
यहाँको माहौल हेर्दा त तपाईँहरूको चाहिँ माग छ नि, त्यसलाई सम्बोधन होला जस्तो देखिँदैन। अब के होला, समय आज अलिकति गलत भएको हो कि भन्ने पनि लाग्दैन यहाँहरूलाई?
होइन,
डिसिसन तपाईँ नगर्नुहोस् न, डिसिसन नगर्नुहोस्।
समयको कुरा र निर्णयको कुरा तपाईँहरूको होइन, नेपाल बार एसोसिएसनको कुरा हो। यो समयलाई नै हामीले सदुपयोग गर्ने हो। आजभन्दा महत्त्वपूर्ण समय कहिले आउँछ? दुःख परेका दिन यस्तो माग लिएर हिँड्ने हो र सुख र आनन्दका दिन को चाहिँ नागरिकका मागहरू सम्बोधन गरौँ भन्ने हो त? सबैले हाँसी खुसी रमाउँ भन्ने हो। कुनै एउटा सम्प्रदाय हाँस्ने रमाउने होइन नि, सबै सम्प्रदायले अपनत्व गर्नु पर्दैन नेपाल बार।
होइन, यहाँ त एक पक्ष रमाइरहेको देखियो, एक पक्ष अलि रुष्ट देखियो क्या, यो दृश्य त अलि फरक देखियो।
त्यसो भएकाले यो विषयमा अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूसँग प्रश्न सोध्न सक्नुहुन्छ क्या।
यस्तो रमाइलो भइरहेको होइन कि उहाँहरू चाहिँ खाएर चाहिँ रमाइलोलाई रमाइलो।